पालिका वार्ड नम्बर 2 पोखरबाङमा घर भएको, तर अहिले बसोबास चाहिँ सिमलबाङमा गर्नुहुने देबिकला घर्तिमगर। अहिले कति वर्ष हुनुभयो?
41।
41 वर्ष हुनुभयो। तपाईँको विवाह कति वर्षमा भयो?
22 वर्ष।
22 वर्षमा भयो। अनि श्रीमान अहिले हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न।
के हुनुभयो श्रीमानलाई, के भयो?
बितेको।
बित्नुभयो। कति बिहा भएको कति वर्षपछि बित्नुभयो?
5 वर्षपछि।
5 वर्षपछि। अहिले तपाईँको छोराछोरी कतिवटा छन्?
दुईवटा छ, एउटा छोरा एउटा छोरी।
एउटा छोरी। 5 वर्षमै उहाँ बित्नुभयो। तपाईँले छोराछोरीलाई स्याहार गर्नुभयो। अहिले तपाईँ 40 वर्षको उमेर भयो होइन? अनि तपाईँलाई अहिले क्यान्सर भएको पत्ता लागेको कति भयो?
क्यान्सर यो पनि पत्ता लागेको अस्ति अब असारदेखि भनौँ।
असारदेखि। अनि उपचार के गर्नुभयो?
उपचार त्यही 5 गते असारदेखि किमो चढ्यो।
अनि तपाईँको क्यान्सर, फोक्सोको क्यान्सर, अनि यो अपरेसन गर्न मिल्ने नमिल्ने डाक्टरले के भन्नुभएको छ?
खै अपरेसन गर्न मिल्दैन, किमो चढाएर त्यो किमोले काम गरेपछि हुन्छ, त्यसले काम नगरेपछि त खै हुन्न भनेछ।
अहिलेसम्म तपाईँको कति खर्च भयो?
अहिलेसम्म त खै अब हिसाबै छैन। मैले मेरो पासमा त अब 2 लाख जति गयो होला, उता सहयोग आएको त्यही गएको छ।
सहयोग कति जति लाख आयो तपाईँको? कति लाख जति आयो?
सहयोग त यतिसम्म त 2 लाख जति, 2,10,000 जति भइगयो।
2,10,000 जति बाहिरबाट सहयोग भएको छ। यहाँ वडा अध्यक्षले पनि सहयोग गर्नुभयो, गाउँका व्यक्तिले पनि गरे, यहाँ गाउँबाट विदेशमा गएर काम गर्ने मान्छेले पनि पैसा पठाइदिएका छन् होइन?
विदेशबाट पनि।
अनि दाङतिर बस्ने रोल्पाली दाजुभाइहरूले पनि सहयोग गर्नुभएको छ होइन? अहिले पनि तपाईँलाई चाहिँ दाङबाट सहयोग रकम लिएर आउनु भएको छ होइन? हाम्रो इन्डियन सेनामा काम गर्नुहुने दिलबहादुर पुन मगर, जो हाम्रो यहाँ रोल्पा नगरपालिका हालको 2 साबिकको 3 नम्बर खाडाबाङमा उहाँहरू बस्नुहुन्थ्यो। उहाँहरूको धेरै भाइ चाहिँ लाउरे, इन्डियन लाउरे। अब अलिकति पैसा कमाउनु हो, राम्रो व्यवस्थापन यहाँ पनि थियो, दाङ गएर बस्नुभयो। अहिले तर उहाँ दङ्गाली भए पनि मन त रेउगाली नै हो।
गर्ने हो।
त्यसैले उहाँले अहिले मोटो रकम ल्याउनु भएको छ। कति रकम ल्याउनु भएको छ?
1,14,276 रुपियाँ।
यो तपाईँहरू सबैले जम्मा गरेर ल्याउनु भएको?
हजुर, हाम्रो सही
रोल्पामै बस्ने, रेउगामै बस्ने मान्छेहरूसँग जम्मा गरेर ल्याउनु,
भने त्योभन्दा अझै बाहेक कोही हाम्रो साथीहरूसँग।
अरू साथीहरूसँग पनि सहयोग गर्नुभयो। हामी जहाँ छौँ जस्तो छौँ रेउगालाई पर्दाखेरि चाहिँ सहयोग गर्ने यो रेउगालीको राम्रो बानी हो।
अब पक्का हाम्रो गर्नुपर्दा गर्नै पर्छ।
तपाईँले पनि राम्रो गर्नुभयो। योभन्दा अगाडि पनि सहयोग रकम पठाउनु भएको थियो तपाईँहरूले?
हामी पठाएको, हाम्रो भाइ बगाले पठाएको छ।
कति पठाउनु भएको थियो पहिला?
कति कति आएको थियो है?
पहिला
30-35 हजार जस्तो आएको थियो नि।
40,000,
पहिला पनि 40,000 रकम आयो।
40,000, 40,000, 40 रुपियाँ, 40।
40 रुपियाँ, ल ठिक छ। अहिले तपाईँले जुन रकम ल्याउनु भएको छ उहाँलाई हस्तान्तरण गरिदिनुहोस् न।
हजुर हजुर हजुर, धन्यवाद।
उहाँको रोगमा रोग लाग्यो, अब रोग सबैलाई लाग्छ। यसलाई चाहिँ उहाँको आर्थिक स्थिति अलिक कमजोर भएको कारणले गर्दाखेरि उहाँलाई सहयोग दिनुपर्ने पनि भयो। जो सहयोग दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो हुनेले नहुने मान्छेलाई दिनु यो चाहिँ राम्रो कुरा हो, नेपाली संस्कार पनि हो।
अब चाहिँ यसो आफ्नो
त्योमा पनि हामी रेउगालीहरू एकलाई दुःख पर्दाखेरि अर्कोलाई हामी सहयोग गर्छौँ। हामी जहाँ हौँ।
हामी चाहिँ किनभने हाम्रो तर्फबाट दङ्गालीवासी रोल्पाबाट झरेको हाम्रो सबै तर्फबाट, हाम्रो परिवार तर्फबाट उहाँलाई चाहिँ स्वास्थ्यको लाभ होस् भन्ने हामी शुभकामना गर्छौँ। हामी सम्पूर्ण हाम्रो परिवारले, हाम्रो ठाउँवासीले।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो मनकारी मन होइन, यो अर्कोलाई दुःख परेको बेला हेर्नु भनेको त्यो राम्रो हो।
हजुर हजुर, सरकार भोलि मलाई पनि पर्न सक्छ कुराहरू होइन।
यो चर्खा हो। फेरि अहिले धनी मान्छे भोलि गरिब हुनसक्छ, यो गरिब मान्छे भोलि धनी पनि हुनसक्छ।
हजुर
यो कमाउने भन्ने कुरा त उहाँलाई बिरामी हो, उहाँको छोराछोरी त छ नि त।
हजुर,
भोलि फेरि हामीलाई पर्ने बेला उनका छोराछोरीले सहयोग गर्छन्।
यहाँ चाहिँ फेरि सेकेन्ड मेरो भान्जी होइन, यहाँ ठुलो बाबु, मेरो ठुलो बाबुको छोरीको छोरी।
हो, आफन्ती पनि पर्नुभयो, ठिक हो।
कतिवटा पैसा
ल धन्यवाद है तपाईँहरूलाई। ल
कतिवटा पैसा कुलो थियो नि।
मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
खै अब त्यहाँबाट राम्रो होला, आफ्नो छोराछोरीलाई पाल्ला भनेर सहयोग गर्नुभएको छ। अब म अब नम्रो भएपछि अब चाहिँ मलाई पनि धेरै धन्यवाद छ। मलाई सबभन्दा राम्रो हुन्छ।
त्यहाँलाई अब मैले गर्न नसके पनि मेरो छोराछोरीले गर्नुहुन्छ। गर्नु त के के गर्नन् र कोहीले कोहीले भन्दा अब यस्तै अब मलाई देखेर कोही कोहीले सहयोग गर्ने बेला अब हाम्रो आमालाई पनि यस्तो भएको छ, हाम्रो आमालाई पनि यति सहयोग दिएछन् भनिकन उठाउँछन् कि भन्ने आश छ।
ल, तपाईँको उपचारमा यो रकमले पनि केही सहयोग मिल्छ। अरू सहयोगी दाताहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने उहाँ देबिकला घर्तिमगरलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ। र उहाँ अलि गाउँको आर्थिक स्थिति विभिन्न कारणले कमाउने मान्छे नै बिरामी परेपछि यो समस्या हुन्छ। सहयोगी दाताहरूलाई सहयोग गरिदिन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र तपाईँले जुन रकम ल्याएर दाङबाट आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद हजुर, यात्रा पनि।
हस् हस्।